My God, फाल्यो है, फाल्न त फाल्यो, यो भगवान्। अब एकछिन कता रोकौँ भित्रै। अनदर न्यू भिडियो है, तपाईँहरूलाई पनि स्वागत गर्दै अर्को नयाँ भिडियोमा है। आज 11 बजिसक्यो, बिहानको 11 बजिसक्यो। बिहान 40 रुपियाँ हानिन गएँ घर, भात खान आएँ। अहिले लगभग 11 बज्यो, 11 बज्यो। खासै अर्डर बन्द जस्तो छैन अहिले। बिहान 40 रुपियाँ जति हान्यो धौ धौ। अब ओहो, यहाँ त बाटो बन्द छ त, बड्ड कहाँबाट जाने हो फेरि यहाँ? के शीत पऱ्यो कि पानी पऱ्यो केही बुझ्नै सकेको छैन क्या आज। यो पानी पऱ्यो जस्तो पनि गरेको छैन। म्यापमा यो हाम्रो वेदरमा हेर्दाखेरि चाहिँ नि पानी, ओइ यहाँ त पुरै यस्तो छ त अवस्था, यो फिल्मरको अवस्था यस्तो छ अहिले। पानी पऱ्यो जस्तो गरेर राखेको, पुरै शीत परिरहेको अहिले। त्यही भएर कता जाउँ यार, यहाँ रोयल इन्डियन के हो, यहाँ बिजी जस्तो देखाउँछ, देखाउनु त। उबरको के छ, उबर पनि सुत्या छ। डोडेसमा मात्रै हानेको थिएँ मैले। अब यहाँबाट कहाँ जाउँ भन्ने हो क्या, यहाँबाट चेस्नट जाने भने भन्दैन। शीत पऱ्यो हो कि पानी पऱ्यो हो यार, शीतै पऱ्यो होला जस्तो लाग्छ है अहिले चाहिँ। शीत पऱ्यो जस्तो त लाग्छ, तर यहाँतिर बाटो बन्द रहेछ। अब यता म्याकडोनल्डले फाल्यो भने पनि कहाँबाट जाने हो, म्याकडोनल्डमा त अर्डर नउठाउने हो खास नि, दिन पनि टाइम लाग्छ, टाइम वेस्ट हुन्छ क्या। त्यही भएर यो मुन्टो पनि बाङ्गिएको त हो। खासै आजभोलि कमाइ भएको छैन। यो हप्ता मैले 2000 त पुर्याउने भने एक दिन छुट्टी गरेर पनि कमाइ छैन है। हप्ताको 2000 भइजान्छ फेरि कागोटे गरेर हप्ताको 2000 त हान्नै पर्ने हो, डोगो हो क्या, हप्ताको 2000 त हान्नै पर्ने, एनी how 2000 रुपियाँ चाहिँ हान्नै पर्छ भन्ने हो। आजभोलि छैन भने यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ, नयाँ डेलिभरी गर्न खोज्दै हुनुहुन्छ भने पहिला जस्तो सिचुएसन अहिले छैन है। क्यालिफोर्नियामा पहिला जस्तो सिचुएसन छैन, पैसा पनि छैन। त्यही भएर चाहिँ नि अलिकति सजग हुनुपर्ने हुन्छ। किन भन्दाखेरि अब नयाँ आउनु बित्तिकै पुरानो जस्तो पुरै कमाइ होला भन्ने छैन अहिले। अहिले एकदम गाह्रो छ, अहिले गाह्रो छ। तर पुरानोको त हुने भइहाल्छ नि, आफ्नो ढ्यारी त बस्छ। नयाँमा अलि गाह्रै हुन्छ, 2-3 महिना त एकदम गाह्रो हुन्छ क्या डेलिभरी गर्नु। आइडी नै बस्दैन, आइडी बनाउनु पर्छ होइन, अलिकति थाहा हुन्न यार, काहीँ भाइलेसन आइजान्छ, काहीँ लेट आइजान्छ। त्यही भएर पनि नयाँलाई अलिकति गाह्रो छ 2-3 महिनासम्म। 2-3 महिनासम्म केही टेन्सन छैन, बस्ने खानेसम्म हो भनेपछि ठिकै हो होइन। 2-3 महिनासम्म एकदमै गाह्रै हुन्छ फाइनेन्सियल। ओ my God, फाल्यो है, फाल्न त फाल्यो, यो भगवान्। अब एकछिन कता रोकौँ, भित्रै ठिक छ नि, भित्रै होइन, यता साइडलाई लग्छु, यता लग्छु। यत्रो फालेको छ क्या अर्डर पनि, भित्र रोकौँ नि त एकछिन होइन। कति गरेँ, 4.5 माइलको दुईवटा अर्डर $13.50। अब यस्ता अर्डर फाल्न लाग्यो भने यस्ता अर्डर हान्न सकिन्छ त भने क्या, यो त अति भयो क्या। ओ my God, लगभग 4.5 माइल भनेको छबाट यो त अर्को ठाउँमा जाने भनेपछि यो हामीले के गर्छौँ त, यो त कम्तीमा पनि 5-6 माइल होला। यसलाई सम्मानका साथ हामीले काट्छौँ। 76मा झरिसक्यो यार यो रेटिङ पनि। आज के अर्डर फालिरहेको छ भने यस्तो बगमभुस अर्डर, छ्या लाज मरो यार। 4.5 माइल भनेको छ डोर्डासले, कम्तीमा पनि त्यो 5-6 माइल त छ क्या। दुईवटा अर्डर फेरि 13 रुपियाँ, हेर्नु त कहाँ जाने फाल्छ। आजभोलि अर्डर यस्ता फाल्न लाग्यो, कमाइ हुन्न, यस्तो भएपछि कमाइ हुन्न होइन। अलि लार्ज लार्ज र क्याटरिङ फालेपछि पो हुँदा, आजभोलि लार्ज पनि गर्न छोडिसक्यो यार। अघि त्यति त्यो टाढाको अर्डर त हान्दैन, हान्दैन त्यो अर्डर, त्यस्तो अर्डर पनि हान्ने कुरो पनि भएन होइन, त्यो अर्डर हान्ने कुरो पनि भएन। अहिले अब अर्डर खोजेन झिलझिला दौडिने हुन्छ। अब यो कहाँ अर्डर कता पाइएन नि, कता खोज्दै हिँड्नु पऱ्यो होइन। त्यही हो भने त हुन्न गर। अब यस्तै हो भने त होटलमा भाँडा बाँध्दा ओ हुन्छ हुन्छ, यस्तै हो भने किन हुन्न र, बापरे हुन्छ हुन्छ, होटलमा भाँडा बाँध्दा होइन। यो दुईवटा अर्डर कता, ऊ उबरले पनि फालेको छ बड्डा, 7 रुपियाँ यो फालेको छ नि, 7 रुपियाँ यो, अनि यो त कति 11 रुपियाँ। ओहो 7 रुपियाँ उठाउँ पहिला, उठ्यो कि उठेन यो त 7 रुपियाँ, यो 11 रुपियाँ। ए भगवान्, सातै फाल्छन् क्या दुइटाले फाल्न पनि। यो कता लग्ने हो, यो भ्यान्नेसमा लग्ने रहेछ होइन। अब यसलाई काट्नै पर्ने हो, के गर्ने, 77मा झऱ्यो नि त। अब यो सेट यार, होटलमा भाँडा माझ्न होइन, अब काम गर्नै पर्छ। होटलमा भाँडा माझ्न जानुपर्छ कि भनेको थिएँ मैले, त्यो परेन होइन। अर्डर फाल्यो, दुइटाले सातै फाल्छन्, अब के गर्ने। 7 रुपियाँ उबरको उठाउनै पऱ्यो, उबरको रेटिङ कम छ क्या मेरो, फेरि यो उठाइयो होइन 7 रुपियाँ, 7 रुपियाँ उठा सातै फाल्छन् न त समस्या हुन्छ। यहाँबाट गएर ल्याउनु पर्छ, किन भन्दा मेरो त्यो डोडासको रेटिङ अलि राम्रै छ नि, उबरको छैन क्या। त्यही भएर 11 रुपियाँ काट्नु पऱ्यो, 7 रुपियाँ उठाउनु पऱ्यो। क्या गर्ने त, यति गर्नै पऱ्यो नि, चिसा गल्ट्या गल्ट्या क्या। होटलमा भाँडा माझ्न जानुपर्छ कि भन्ने सोच बनाइरहेको थिएँ मैले, होइन होइन तँ नजा, यतै हान डेलिभरी भनेर मलाई झ्याप्प डोडासले पनि सुन्यो, उबरले पनि सुन्यो नि त, ठ्याक्क फालिदियो। भनेपछि मैले फेरि उबरको उठाउनु लागेँ, किन भन्दा उबरको रेटिङ मैले अलि त बनाउनु छ माथि, एक्सेप्ट लास्टै कम छ क्या। त्यही भएर अब यसलाई चाहिँ नि यहाँबाट च्याट्ट पारेन परबाट ल्याउँछु। 7 डलरको हो, उता 11 डलरको काट्ने अरे, अब उता कुरा गरेर भएन होइन। अब यो हप्ता लगभग 2000 त हान्नै परेको, अहिलेसम्म कति भएको छ, 1647 यसमा भएको छ, उता लगभग 350-400 उता भएको छ, 2000 त त्यही भयो अरे, लगभग 2100-2200 त हान्नै पऱ्यो नि। चिसा क्या माटो माटो।
यो सुनिन फेरि सबैले नयाँ मान्छेले हुन्छ सबैको हुन्छ भन्ने होइन नि, फेरि कसैको हुन्छ कसैको हुन्न, जति खट्यो उति हुने हो, तर नयाँ नयाँमा अलिक गाह्रै हुन्छ। सो त्यही भएर नयाँ नयाँमा अलिक त गाह्रो हुन्छ। अब मैले यहाँतिरबाट ल्याउनु पर्ने हो, पिकअप गर्नुपर्ने त यहाँबाट हो। मैले यसलाई यसो भित्र लुगाउँछु एकछिन, बाइक भित्र ल हालौँ नि। 7 रुपियाँ अब के गर्ने, ठिकै छ। उबरको भने चाहिँ फेरि कति दुःख लाग्दैन क्या यार, किन भन्दा बोनस सोनस एडजस्टमेन्ट आउँछ नि त यसको, त्यही भएर यसको चाहिँ दुःखै लाग्दैन। उबरको अर्डर उठाउनु त दुःख लाग्दैन है, उबरको अर्डर त दुःख लाग्दैन होइन। गएर गएर झ्याप्प ल्याउनु पर्छ। 7 रुपियाँ पो, 1.6 माइल छ फेरि, 1.6 माइल छ 7 रुपियाँको। रेडी छ कि छैन फेरि यहाँ? Hello, pickup for Jenna this side, okay Jenna. हामीलाई फेरि मान्छे मान्छे गर्दैन क्या, पुरै थर्काउँछन् यार, के गर्ने यार, यही त छ जिन्दगी यार, हेप्छन् फेरि लास्टै। यो त $1 प्लस दिएर रहेछ। हो टाइम लाग्ने भयो यहाँतिर यार, यसको टाइम लाग्छ जस्तो छ अलि हल्का। ए बरु त्यो उठायो हुन्न यार। ए धौधौ रेडी भयो यार अहिले। ए यस्तो ट्याक्कै क्लिक गरौँ। ओ my God, 1 mile 6को उठाउन 7 रुपियाँ यत्रो अर्डर। यही हो कि उबरको भनेको लास्ट झ्याउ हुने काम भनेको यही हो क्या यार। 7 रुपियाँको अर्डर उठाइन्छ होइन, अनि वेट गर्नुपर्छ, रेस्टुरेन्टले दिन्नन् फेरि, यही झ्याउ हुन्छ, डिसलाइक हान्दैनन् भन्ने जग जग। त्यही भएर चाहिँ नि always DoorDash is the best है। डोरड्यास मलाई चाहिँ नि बेस्ट लाग्छ होइन। यो उबरमा डर हुन्छ क्या, अर्डर बोक्ने पनि डर, डिसलाइक हान्छ कि यार, अर्डर दिन्न, धेरै सोध्न पनि नपाइने, डिसलाइक हान्छ कि भन्ने त्यो चाहिँ डर हुन्छ उबरमा होइन। डोरड्यासमा चाहिँ बाल हुन्न है, दिया दिन्छ नदिया क्यान्सल गरेर भाग्न चाहिँ पाइन्छ होइन। अब यही हेर्नु न, 7 रुपियाँ उठाएको थिएँ, 7 रुपियाँ यति टाढो लाग्नु पऱ्यो नि त मैले। सो त्यही भएर चाहिँ डोरड्यास अलवेज बेस्ट लाग्छ मलाई चाहिँ। पहिला पहिला उबर पनि I love Uber भन्थेँ मैले छोडेँ त्यो भन्न है, त्यो भन्न मैले छोडिसकेँ। त्यही भएर अहिले 7 रुपियाँ लगेर हेर्नु, 7 रुपियाँ अलिक ठुलो भए पनि हुन्न, कत्रो टाइम लाग्यो त्यो एउटा चिज पनि। सो त्यही भएर अलिक गाह्रै हुन्छ यहाँ चाहिँ। त्यही पनि उबरको म रेटिङ अलिक त बढाउनु पर्छ भनेर म लागि परेको छु नि। अब यो के हो यो बिना ड्राइभरको गाडी, अब यही त बिना ड्राइभरको गाडी यस्ता छ नि हेर्नु, रोकिया छ फेरि बिचमा, त्यो किन हो, बाटै जाम गरिदिन्छ नि यिनीहरूले त। त्यही भएर चाहिँ नि उबर हान्नेवालाले चाहिँ उबर हानिराखेको चाहिँ डबल फाइदा हुन्छ, जस्तै बोनस पनि आउने भयो होइन एक्स्ट्रा, अनि राम्रो आइडी पनि भएपछि है, पछि एक दुईवटा चार पाँचवटा डिसलाइक भयो भने त हुन्न, आइडी राम्रो भएपछि लगभग बोनस आउँछ, डबल फाइदा हुन्छ नि त उबरमा चाहिँ, बोनस पनि आउने भयो होइन। तर डोरड्यासले बोनस चाहिँ हाल्दैन। ओहो टाढा लाग्ने रहेछ बट यार, यही त हुन्छ गाह्रो। 7 रुपियाँ लगेर त्यहाँ जानुपर्छ, यही उबरको यही समस्या हो क्या। 7 रुपियाँ 4 रुपियाँ 6 रुपियाँ अर्डर फाल्छ, डोरड्यासले 5 माथि फाल्छ, थप्ने बेला चाहिँ 3-4 को थपेल्छ होइन। एकैचोटि फाल्नु पऱ्यो भने त बिजी टाइम पिक पेमा त डोरड्यासले जित्छल्छ, उबरले जित्ने कुरै छैन, त्यस्तो हुन्छ होइन। अब त्यही भएर म यो 7 रुपियाँ लगेर जाँदैछु, अब कोही बेला जाने हो कोही बेला, यही त समस्या। 8 मिनट लाग्छ भने त